ल मित्रहरू, आज श्रम संस्कृति पार्कको यो प्रवेशद्वारमा रहेको यसभन्दा अगाडि तपाईँहरूलाई ढाकर बोकिरहेको प्रतिमा थियो। त्यो प्रतिमा मैले नखोलेको अवस्थामा देखाएको थिएँ। आजभन्दा एक हप्ता अगाडि यो प्रतिमालाई उद्घाटन गरिसकेपछि उहाँहरूको मुहार खोलिएको छ। विशेष गरी यो श्रम संस्कृति पार्क अन्तर्गत श्रमदाताहरूलाई समर्पण गरिएर बनेको श्रम चौतारी हो। श्रम चौतारीमा यहाँनिर तत्कालीन अवस्थामा ढाकर बोकेर जाने महानुभावहरू धरानको फुस्रे बजार धाउने हुन्थ्यो। भोजपुर जिल्ला, सङ्खुवासभा जिल्ला, तेह्रथुम जिल्ला, यी पहाडी जिल्लाबाट ढाकर तकमा बोकेर नुन बोक्न आउनुहुन्थ्यो। त्यो ढाकर तकमा बोकिएको स्मरण गराउँदै यो ठ्याक्कै यो बाटोमा पनि पर्छ। तत्कालीन अवस्थाको जुन कुरोहरूलाई सम्झना गराउने उद्देश्यले, अर्थात् भनौँ हाम्रो बाजे बराजु बुवाहरू पुर्खाहरू कसरी चाहिँ दुःख गर्नुहुन्थ्यो भन्ने कुरोहरू झल्काउने अवस्था चाहिँ त्यो ठ्याक्कै अहिले खोलिसकेको छ। तपाईँलाई म त्यतातिर लान चाहन्छु। यो ढाकरे अत्यन्त यति बेला आकर्षणको केन्द्रबिन्दु भएको छ। महानुभावहरू यी ढाकरे दाजुभाइहरूको प्रतिमामा फोटो खिच्नेको सङ्ख्या उत्तिकै छ। त्यसभन्दा अगाडि मैले उद्घाटन गर्नुभन्दा अगाडि मुख बन्द गरिएको थियो, अहिले मुख खोलिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँले ढाकर बोक्नु भएको थियो या थिएन मलाई थाहा छैन, तर म यही बाटोबाट ढाकर बोकेर हिँडेको छु। अनि हाम्रो बाजे बराजु त हिँड्ने नै भए, ती बाजे बराजुहरूले के कति दुःख गरिएको छ भन्ने कुरा नै आज प्रतिमाको रूपमा रहेको छ। र दुःख कति गर्यो भन्ने कुरा सन्ततिहरू सन्तानहरूले पक्कै पनि बुझ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। र यसरी ढाकर अनि तोकमा बोकिएको सम्झना गराउँदै ढाकरेको प्रतिमा राखिएको छ, जुन चाहिँ श्रमदाताहरूलाई समर्पण गरिएको एउटा चौतारा, श्रमदाता चौताराको रूपमा विकास भइरहेको छ। र एवं रूपले क्रमिक रूपमा श्रम संस्कृति पार्कमा यस्ता आकर्षणका केन्द्रबिन्दुहरू राखिएको छ। अर्को एउटा ढाकरेलाई मैले तपाईँलाई देखाइरहेको छु। अनि यहाँ बनिएका यी चौताराहरू आकर्षक छन्। यी चौताराहरू विशेष गरी दाताहरू धरानमा रहेका, धरानभित्र रहेका, धरान बाहिर रहेका, धरानभन्दा अन्य जिल्लामा रहेका र धरानमा रहनुभएका महानुभाव जो बाहिर युके, हङकङ, बेलायत, अमेरिका विभिन्न देशहरूमा रहनुभएको छ, उहाँहरूको सहयोगबाट बनिएको नितान्त यो श्रमदाता अनि सहयोगी दाता, आर्थिक दाताहरूबाट बनिएको र यसमा नेपाल सरकार अथवा तिनवटा तहको सरकारको कुनै पनि लगानी नगरिकन बनाइएको यो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा विभिन्न यस्ता सानातिना पार्कहरू छन्। तीमध्येमा यो भनेको चाहिँ श्रमदाताहरूलाई समर्पण गरिएर बनाएको श्रम चौतारी हो। श्रम चौतारीमा विभिन्न किसिमका आकर्षक प्रतिमाहरू पनि बनाइएको छ र यसरी विभिन्न जनावरहरूको प्रतिमालाई पनि राखिएको छ। यो उल्लुको प्रतिमाहरू राखिएको छ अनि सिंहको प्रतिमाहरूलाई पनि यसरी सजाएको छ, जसको कारणले गर्दाखेरि आकर्षणको फेरि पनि अर्को एउटा केन्द्रबिन्दु बनिरहेको छ। एवं रूपले अत्यन्त आकर्षक, सुन्दर अनि तपाईँलाई घुम्न लायकको पक्कै पनि यो एउटा नेपालीपना यो भालेको टाउको राखिएको छ अनि यो चाहिँ सुगाको टाउको रूपमा राखिएको छ। यो छाता जस्तो यो के हो भन्ने कुरा यदि तपाईँलाई थाहा छैन भने यसलाई चाहिँ के भनिन्छ भने कर्कलोको पात हो क्या, कर्कलोको पातको डिजाइन गरिएको छ। अनि यो कर्कलोको पात चाहिँ यी प्रतिमाहरूको माथि छानाको रूपमा रहन्छ, जसको कारणले गर्दाखेरि पानी पर्दा, घाम लाग्दा जति बेला पनि ओत लाग्ने एउटा स्थान पनि बन्छ। अझै पनि सम्पन्न गरिसकेको छैन। मैले तपाईँलाई अघि भने श्रमदाताहरूलाई समर्पण गरिएको प्रतिमा अथवा चौतारी भनिएको छ कि श्रमदानमा तत्कालीन अवस्थामा अथवा अहिले पनि कोका खोलाबाट पाइपहरू तानिरहेको छ। यो पाइप चाहिँ ती व्यक्तिहरू जसले पाइप ताने अहोरात्र रूपमा अहिले कोका खोला 2 प्रोजेक्ट सुरु भइसकेको छ, त्यसको लागि पनि हुन्छ। र यो महानुभावले यो ओरिजिनल पाइप छ त्यो चाहिँ उहाँको काँधमा रहनेछ, यसरी हात राखिएको छ। यसलाई खोलिसकेपछि अत्यन्त आकर्षक हुनेछ कि कोका खोलाको पानी कसरी ल्याएको छ भन्ने कुरा चाहिँ यसले झल्काउँछ। तथापि हामीले विभिन्न मिडियाहरूमा, युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा एकदम रियल भिडियोहरू पनि गरिसकेका छौँ, तर त्यसलाई सम्झना गर्ने उद्देश्यले पनि यो प्रतिमा राखिसकेको छ। यो मान्छे जसको काँधमा चाहिँ यो पाइप राखिएको छ, राखिनेछ, राख्नलाई तयार भइसकेको छ भने अब केही दिनमा यसलाई पनि फेरि पनि उद्घाटन गरिनेछ, उहाँको मुहार खोलिनेछ। पाइप राखिसकेपछि तत्कालीन अवस्थामा चाहिँ पाइप कसरी तानिएको भन्ने झल्को पक्कै पनि दिनेछ। र अर्को एउटा यो आकर्षकको केन्द्रबिन्दु रहनेछ। तपाईँ श्रम संस्कृति पार्क क्षेत्रमा आउनुभयो भने यस्ता यस्ता किसिमका आकर्षणका केन्द्रबिन्दुहरू पनि हेर्न सक्नुहुनेछ। दर्शक मित्र, धेरै दिनपछि फेरि पनि म मौनता क्षेत्रमा चढ्दैछु। यो मौनता क्षेत्रमा भनेको पक्कै पनि मौन अवस्थामा रहनुपर्छ, शान्त हुनुपर्छ। अर्थात् बुद्ध भगवानको दर्शनअनुसार शान्तिको प्रतीक भन्ने मान्यता छ। त्यो क्षेत्रमा मैले उद्घाटनको बेला तपाईँलाई जानकारी दिएको थिएँ। अहिले फेरि धेरै दिनपछि मौनता क्षेत्र आएको छु। शान्त क्षेत्र छ, शान्ति रूपमा रहनुपर्छ। एक दुईजना मान्छे त खासै त्यो हो हल्ला हुँदैन, रिपोर्टिङ हामीले गर्नै पर्ने हुन्छ। मेरो ब्याकग्राउन्ड तपाईँले बुद्धको प्रतिमा सहितको झन्डाहरू राखिएको छ। भगवान् बुद्धलाई चाहिँ विशेष गरी यो भगवान् बुद्ध चाहिँ पहेँलो रङको हुनुपर्छ भनेर पनि अलिकति आलोचना बढिएको छ। र यहाँ ब्याकग्राउन्डमा पृष्ठभूमिमा पानी पनि मजाले सलल्ल कलकल कलकल पानी पनि आइरहेको छ। भगवान् बुद्ध विशेष गरी पहेँलो रङ हुनुपर्छ भन्ने कुरा पनि अलिकति आलोचना भएको छ। र यो किनभने शास्त्रसँग सम्बन्धितको कुरोहरू पनि हुन्छ। तपाईँ श्रम संस्कृति पार्कमा आउनुभयो भने यो मौनता क्षेत्रलाई पनि नभुल्नुहोला। मौनता क्षेत्रमा मौन रूपमा बसेर तपाईँ शान्त रूपमा बस्नुपर्ने अवस्था हुन्छ। यो पनि अत्यन्तै एउटा सुन्दर स्थान रहेको छ। तपाईँ यहाँ आएर आनन्द लिन सक्नुहुनेछ। र ध्वजा पताका पनि लगाएको छ। ल हेर्नुहोस् दर्शक मित्रहरू, गोर्खा पार्क, ए गोर्खा चौतारी जहाँ भूपू सैनिकहरू सिङ्गापुर अनि त्यसै गरी युके अनि भारतीय भूपू सेनाहरूले बनाएको, जसको लगभग लगभग लागत अनुमान भनेको 1 करोड भनिएको छ भने यो 1 करोडको लागतको लागि 2 करोड 6 लाख रुपियाँ पैसा सङ्कलन भएको छ। यस हिसाबले पनि यो निर्माण गर्नको लागि भनेर जे जस्तो महानुभावहरू जुट्नु भएको छ, अत्यन्त हौसिएर जुटिएको छ। यसको एउटै मात्र कारण के हो भन्दाखेरि यहाँनिर भ्रष्टाचार शून्य छ। अर्थात् जे जति पैसा सङ्कलन भयो त्यो पैसा सङ्कलन चाहिँ सदुपयोग हुन्छ भन्ने विश्वसनीयता भएकै कारणले गर्दाखेरि आज भटाभट रूपमा 1 करोडको लागतको इस्टिमेटमा 2 करोड 6 लाख रुपियाँ पैसा सङ्कलन भएको भनेर हामीलाई कर्ण तमु हुनुहुन्छ यहाँनिर, उहाँले जानकारी दिनुभएको छ। यो चाहिँ 2081 साल चैतसम्ममा निर्माण सम्पन्न गरेर धरान उपमहानगरपालिका हस्तान्तरण गर्ने भन्ने उहाँहरूको लक्ष्य छ। र यति बेला हामी पौषमा छौँ, माघ फागुन चैत अझै 3 महिना छ, 3 महिनामा लगभग लगभग यो सम्पन्न छ। तथापि यसलाई फिनिसिङ गरेर अन्तिम चरणमा पुग्नको लागि भने केही समय लाग्नेछ र यसको रफ संरचनाहरू भने लगभग लगभग धेरै नै अगाडि बढिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्रहरू, म आरा धरान क्षेत्रमा आएको छु। विशेष गरी आज पनि सार्वजनिक बिदा छ। किन भन्दाखेरि आज तोला लोसार, तोला लोसार भनेर नेपालमा चाहिँ तमु समुदाय, गुरुङ समुदायहरूले मानिरहेको छ। तथापि तोला लोसार भनेको नेपालमा मात्र नभइकन बौद्ध धर्मावलीहरूसँग सम्बन्धित अथवा हिमाली क्षेत्रमा रहेका आदिवासीहरूले मनाउने एउटा लोसार हो। तर नेपालमा भने जाति विशेष, समुदाय विशेषको क्याटेगोरीमा वर्गीकरणमा राखे त्यो भने सरासर गलत हो। यो मैले तपाईँले छ्यास्स भने, किन भन्दाखेरि आज लोसारको अवसरमा श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यही भएर प्रसङ्गवश मैले त्यसलाई पनि जोड्न चाहेँ। आरा धरान क्षेत्रमा महानुभावहरू घुमघाम गर्दै हुनुहुन्छ र यो भन्दा अगाडि यो आरा धरान क्षेत्रलाई पनि विधिवत रूपमा हस्तान्तरण गरिसकेको छ धरान उपमहानगरपालिकालाई र पर्यटकीय क्षेत्रको केन्द्रबिन्दुको रूपमा फेरि पनि आरा धरान क्षेत्र अर्को एउटा बनेको छ। पक्कै पनि हामीले लगायत हाम्रा साथीहरूले यसको विषयमा बारम्बार रूपमा समाचारहरू, भिडियोहरू अनि यसको गतिविधिहरू लगाइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ एकजना हिमालय क्षेत्रमा रहेका शेर्पा महिला जसले यसरी एउटा डालोमा सेलरोटी बोकेको छ। उहाँहरूको पहिचान झल्किने खालको प्रतिमा राखिएको छ। यस्ता खालका जात जाति समुदाय विशेषको पहिचानहरू राखेर सहयोग गरिसकेपछि पक्कै पनि नेपाल एउटा यस्तो देश जहाँ विविधता रहेको देश भनेर पनि चिन्न सकिन्छ र हिमाल पहाड तराईमा रहेका आदिवासी भूमिपुत्र जो जेसुकै भए पनि र विभिन्न धर्म समुदायहरू मिलेर बसिएको पनि एउटा झल्को दिने खालको श्रम संस्कृति पार्क यति बेला चाहिँ आन्तरिक तथा बाह्य पर्यटकको केन्द्रबिन्दु रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आज लोसारको अवसर पारेर धरानभित्र मात्र नभइकन धरानभन्दा बाहिर रहेका महानुभावहरू पनि घुमघाम गर्न आउनु भएको छ। किन भन्दाखेरि हामीले यसरी नै भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइसकेपछि र यो धरानभित्र मात्र नभइकन भिडियो रिपोर्टिङहरू देश विदेशमा हेर्ने भएको कारणले गर्दाखेरि जानकारी भएर वास्तविकता यथार्थ स्थलगत रूपमा गइसकेपछि कस्तो छ त भनेर एउटा कौतूहल भइसकेपछिको अवस्थामा श्रम संस्कृति पार्कमा घुम्न आउनेको सङ्ख्या बढेर गएको छ र यति बेला म आरा धरान क्षेत्रमा रहेको छु। आरा धरान क्षेत्रमा घुमघाम गर्नेहरूको सङ्ख्या अनि फोटो खिच्नेहरूको सङ्ख्या उत्तिकै छ। आज तमु लोसारको अवसर पारेर महानुभावहरू सार्वजनिक बिदामा यसरी घुमघाम गर्न आउनुभएको हामी देखिरहेको छौँ। र यो आरा काटिरहेको जुन छ यसैको नामबाट नै धरान रहेको हो। धरान विशेष गरी तत्कालीन अवस्थामा घरायसी प्रयोजनका लागि काठपात चाहिने तख्ताहरू चाहिने अवस्थामा आएको भित्रिएको प्रविधि हो। त्यसैको आधारबाट चाहिँ यो नाम चाहिँ धरान रहेको। कतिपयलाई धरान भन्ने के हो भनेर थाहा हुँदैन अथवा धरानको नाम कसरी रह्यो भनेर थाहा हुँदैन। तथापि यही आरा काट्ने जुन प्रविधि छ यसैको नामबाट चाहिँ धरान रहेको भनेर चाहिँ ऐतिहासिकता झल्किन्छ।
छोडिदेऊ न त एकछिन यहाँ। एउटा पोज खिचिदिने अनि यता आउँछ। जाने कहाँ बस्ने हामी?
लौरो यिनीहरूले गर्दा फेरि।